हरेक अपराधको अपरेसन हतकडी। नमस्कार। अपराधीलाई कानुनी कठघरामा भ्याउने हाम्रो मिसन हतकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। कुनै बेला तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले एक सन्दर्भमा भनेका थिए, राजनीतिबारे बहस गर्ने हो भने कुनै पनि सेनाका अधिकृत कुनै राजनीतिक दलका नेताभन्दा कम छैनन्। तर सेनाको काम राजनीति गर्नु होइन, देशको सुरक्षा गर्नु हो। राजनीतिको अध्ययन र सुझबुझ नभएका अधिकृतहरू कुनै पनि सुरक्षा निकायमा काबिल नबन्न सक्छन्। तर उनीहरू अझै राजनीति गर्न थाले र कुर्सी हत्याउने खेलमा लागे भने सुरक्षा संगठनमा त्योभन्दा दण्डनीय अरू केही हुन सक्दैन। गृह मन्त्रालय अन्तर्गत हाम्रा तीनवटा सुरक्षा निकाय छन्, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र सशस्त्र प्रहरी बल। यी तीनवटै सुरक्षा निकायमा चरम राजनीति हुन्छ। जस्तो कुनै राजनीतिक दलमा पद र कुर्सीका लागि राजनीति हुन्छ, त्यस्तै हुन्छ ती सुरक्षा निकायमा पनि। देश र समाजको शान्ति सुरक्षा गर्नुपर्ने संगठनभित्रै अशान्ति, झैझगडा र उच्च अधिकारी बीचमै पानी बाराबारको मनस्थितिबाट गुज्रिरहेका छन् हाम्रा सुरक्षा निकायका अधिकारीहरू। हुन त अरू निकायमा पनि कम राजनीति हुन्न, तर काठमाडौँको हलचोकमा प्रधान कार्यालय रहेको सशस्त्र प्रहरी बल एपीएफ भित्रको शक्ति सङ्घर्ष, गुटबन्दी र दाउपेचका राजनीतिले संगठनलाई नै हल्लाएर राखिदिएको छ।
2 वर्षअघि आईजीपी बन्ने दौडमा रहँदा पानी बाराबारको स्थितिमा रहेका दुई प्रतिस्पर्धी मध्येबाट सरकारले कोषराजलाई आईजीपी बनाएको थियो। कोषराज पन्त सशस्त्र प्रहरी बल एपीएफ प्रमुख बनेपछि प्रतिद्वन्द्वी एआईजी ठाकुरमोहन श्रेष्ठले हेडक्वार्टरमा आईजीपीको खुलेर स्वागत तथा बधाई दिएका थिए। यस्तो अप्रत्याशित दृश्य देख्दा मातहतका कर्मचारीले अब यिनीहरू बीचको दुश्मनी सकियो भन्ने ठानेका थिए। एपीएफमा आईजीपीको टुङ्गो लागे पनि यही पदका लागि यिनीहरू बीचको विवाद र एकले अर्काको मान मर्दन गर्ने श्रृङ्खला रोकिएन, बरु झनै अनैतिक बन्दै गयो। कोषराज आईजीपी बने पनि लगत्तै उनी विरुद्ध अख्तियारमा बेनामी उजुरीहरू पर्न थाले। अख्तियार, राष्ट्रिय सतर्कता, अदालत लगायतका निकायमा एकाएक आईजीपी विरुद्ध विभिन्न अभियोग लगाएको बेनामी उजुरी पर्न थाले। साप्ताहिक पत्र पत्रिका र केही अनलाइनहरूमा श्रृङ्खलाबद्ध रूपमा आईजीपीको मानमर्दन गर्ने प्रकृतिका न्युजहरू प्रकाशित हुन थाले। अख्तियार लगायतका निकायमा परेका बेनामी उजुरीको कल्पनाकार एआईजी ठाकुरमोहन श्रेष्ठ भएको आईजीपीका सहयोगीले पत्ता लगाए। त्यसो त ठाकुर मोहनसँग यस अघिका नेतृत्वको पनि लफडा थियो। ठाकुर मोहनले तत्कालीन आईजीपी सनत बस्नेत विरुद्ध अख्तियारदेखि मिडियासम्म बेनामी उजुरी पठाएर धुरुक्क पारेका थिए। आईजीपी बस्नेतले ठाकुर मोहनले बेनामी उजुरीको लागि प्रयोग गर्ने केही संगठनकै कर्मचारी नै पत्ता लगाएर कारबाही गरेका थिए। तत्कालीन आईजीपी सनतले ठाकुर मोहनलाई नसेद नै दिएका थिए। यो प्रकरणपछि आईजीपी तत्कालीन एआईजी कोषराजलाई संरक्षण गरेको भन्दै झनै आक्रोशित भए। यो प्रकरणपछि ठाकुर मोहनले तत्कालीन सनत बस्नेतसँगै कोषराज विरुद्धका गतिविधिलाई झनै तीव्रता दिएका थिए। आईजीपी कोषराज विरुद्ध अख्तियारमा परेका दर्जनौं बेनामी अभियोग उप अख्तियारमा छानबिन भइरहेको छ। सुरुवातमा आईजीपी वन्त विरुद्ध परेका उजुरी उप अख्तियार पनि गम्भीर देखिएको थियो। कोषराजलाई निलम्बन नै गरेर अनुसन्धान गर्ने तयारी भइरहँदा श्रृङ्खलाबद्ध रूपमा यस्तै प्रकृति र आधारहीन बेनामी उजुरी आउन थालेपछि उल्टै उजुरीकर्ता नै अख्तियारको निगरानीमा परे।
अख्तियारले एकातर्फ आईजीपी कोषराज विरुद्धका उजुरीलाई सूक्ष्म ढङ्गबाट हेरिरहेको छ भने अर्कोतर्फ बेनामी उजुरी पछाडिको नियतमाथि निगरानी पनि। आईजीपी कोषराजसँगको शीत युद्धका बीच ठाकुर मोहनको सेवाहतका कारण अनिवार्य अवकाशको दिन आइसकेको थियो। तर कोषराजलाई हटाएर आफू आईजीपी बन्नेमा ठाकुरमोहन विश्वस्त थिए। आफ्ना विश्वास पात्रलाई ठाकुर मोहनले आफू आईजीपी बन्ने प्राय निश्चित रहेको बताउँथे। ठाकुर मोहनले एआईजीबाटै अवकाश पाउलान् या कोषराजलाई हटाएर आईजीपी नै बन्लान् त भन्ने आकलनको तापक्रम बढिरहँदा एउटा न्युज सार्वजनिक भयो, जसले हलचोकलाई नै हल्लाइदियो। साउन 14 गते अनिवार्य अवकाश पाएका ठाकुर मोहनमाथि सशस्त्र अधिकृतसँग लाखौं रकम असुली गरेको उजुरी परेपछि सशस्त्र प्रहरी बल प्रधान कार्यालय यिनी विरुद्ध के गर्ने भन्ने बारे अन्यलमा परेको छ। सशस्त्र बलले ठाकुर मोहनले अवकाश पाउनु अघि नै परेको उजुरी उप एक उच्च स्तरीय छानबिन समिति गठन गरेर अनुसन्धान गर्दै गर्दा यिनले अवकाश पाएका थिए।
अब समितिले अब त्यो उजुरीकै आधारमा सम्बन्धित मान्छेहरूलाई या अरू त्योसँग सरोकार राख्ने मान्छेहरूसँग चाहिँ नि बुझ्ने, यस्ता त्यो अनुसारको बयान लिने, तिनीहरूबाट साँचो सत्य तथ्य के हो कुरा त्यो अनुसार।
सशस्त्रको आईजीपी बन्ने, त्यसपछि रकम फिर्ता गर्ने र रकम लिएको गुण आईजीपी भएपछि तिर्ने भन्दै रकम लिएको अभियोग ठाकुरमोहन विरुद्ध लागेको छ। ठाकुर मोहनले तल्लो दर्जादेखि डिआइजीसम्म रकम असुलेको आरोपसहितको उजुरी परेको छ।
पछिल्ला 5 वर्षसम्म आईजीपी कोषराज ओन्त र एआईजी ठाकुरमोहन श्रेष्ठ बीच पानी बारबारको स्थिति थियो। आईजीपी आउने बाटोबाट छड्किएर हिँड्थे एआईजी ठाकुरमोहन। अकल्पनीय भेट भइहाले मुटुमाथि ढुङ्गा राखेर स्यालुट ठोक्थे आईजीपीलाई। हेडक्वार्टरमा एकले अर्कालाई देख्दा साइत बिग्रिने वातावरण निर्माण भएपछि सरकारले ठाकुर मोहनलाई माता तीर्थमा पठाएको थियो, जहाँ एपीएफ एकाडेमी छ। माता तीर्थबाटै हलचोक विरुद्ध धावा दिन्थे ठाकुरमोहन। हलचोकबाट चेतावनीका क्षेप्रास्त्र प्रहार गर्थे आईजीपी। उनीहरू बीचको शीत युद्ध औपचारिक रूपमा सकियो साउन 14 गते। तैपनि यी दुई बीच युद्ध विराम भएको छैन। देखाउँछौँ ब्रेकपछि। अन्तत आईजीपी कोषराज ओन्तकै भाग्य बलियो ठहरियो। उनको टाउको दुखाइ बनेका एआईजी ठाकुरमोहन श्रेष्ठले 5 वर्षे सेवाहत अवधि पूरा गरेर अनिवार्य अवकाश लिनु पर्यो। अन्तिम दिन पनि ठाकुर मोहनले आईजीपीलाई युद्ध बाण प्रहार गरे। सुरक्षा षड्यन्त्र, परिबन्ध र झुटको खेती उमार्ने कुप्रयासहरूले एआईजीमा रहँदा उल्लेखनीय काम गर्न सकिएन। अर्थात् उनी आफैले स्वीकार गरे कि माता तीर्थमा रहँदा उनी कामभन्दा ज्यादा आईजीपी विरुद्धका खुरापाती वा राजनीतिमै व्यस्त थिए।
असार 13 गते सशस्त्र एकाडेमी माततीर्थमा ठाकुर मोहनले दिएको विदाई भाषणले सशस्त्र मुख्यालय हलचोकमा हलचल मच्चिएको छ। ठाकुर मोहनले आईजीपी कोषराजलाई लक्षित गर्दै सुरक्षा षड्यन्त्र, परिबन्ध र झुटको खेती उमार्ने कुप्रयासले एआईजीमा रहँदा उल्लेखनीय काम गर्न सकिएन भन्दै मातहतका कर्मचारीहरूसँग आक्रोश बिसाएका थिए।
सङ्गठनमा काम गर्ने सबै अफिसरहरू, जवानहरू सबैले सन्तुष्ट नै हुनुपर्छ, हुन्छ भन्ने पनि जरुरी छैन। एकाध मान्छेहरू असन्तुष्ट पनि हुन्छ, हैन? त्यो असन्तुष्टता जोसँग पनि हुनसक्छ।
त्यही मध्ये उहाँले पनि केही आफूसँग पनि उहाँले आफ्नो कार्यकालको लामो समयको जागिरको अवधिमा केही असन्तुष्टि उहाँभित्र थियो होला, सायद त्यो पोख्नु भए पनि हुनसक्छ।
ठाकुरमोहनले आफ्नो सम्बोधन देशैभरका मातहतका कार्यालय र कर्मचारीसम्म पुग्ने गरी संगठनको वेबसाइट र फेसबुक पेजमा राख्न खोजेका थिए। त्यसका लागि एपीएफ सूचना शाखाले यस्ता प्रकृतिका सम्बोधन राख्ने परम्परा नभएको जवाफ दिएपछि ठाकुरमोहनले आफ्नै फेसबुकबाट आफ्नो सम्बोधन प्रकाशित गरेका छन्, जहाँ उनले यस्तो बेहोरा राखेका थिए।
त्यो त अब उहाँको पर्सनल फिलिङ हो होइन, अब उहाँले आफ्नो पर्सनल फिलिङहरू आफ्नो तरिकाले पेस गर्नुभएको हो। अब त्यसमा हामीले के भन्न सक्दैनौँ। त्यसमा अब उहाँ he is free to, उहाँ चाहिँ नि आफ्नो विचारहरूलाई राख्न स्वतन्त्र हुनुहुन्छ, राख्नु भयो।
एआईजी ठाकुरमोहनले अवकाश पाएर संगठनबाट बाहिरिए पनि सशस्त्र आईजीपी कोषराज ओन्तसँगको जुहारी साम्य भएको छैन। 5 वर्षअघि सँगै एआईजी भएदेखि नै यिनीहरूबीच एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति थियो। जब कोषराज एपीएफको आईजीपी बने, यिनीहरूबीच पानी बारबारको स्थिति थियो। ठाकुरमोहन संगठनमा रहँदा आईजीपी कोषराजलाई हटाएर आफै नेतृत्व हत्याउने प्रयासरत थिए। कोषराज प्राविधिक एआईजी भएकोले आफू नै आईजीपीको हकदार भएको ठाकुरमोहनको तर्क थियो। तर सरकारले वरिष्ठता र कार्यकुशलतालाई आधार बनाउँदै कोषराजलाई 2 वर्ष अघि आईजीपी बनाएको थियो। एआईजी पदमा 5 वर्ष सेवा हदपछि अनिवार्य अवकाश पाउने नियमावलीको व्यवस्था बमोजिम ठाकुरमोहनले साउन 14 गतेबाट अवकाश पाएका थिए। ठाकुरमोहन कोषराजलाई हटाएर आईजीपी बन्न अन्तिम समयसम्म पनि प्रयासरत थिए, तर असफल भएपछि स्वत अवकाश पाएका थिए। आईजीपी कोषराजबारे अख्तियारमा अनुसन्धान भइरहेको र अदालतको अवहेलनामा सर्वोच्चमा मुद्दा विचाराधीन रहेको भन्दै यिनलाई हटाउने अभियानमा ठाकुरमोहन लागेका थिए। अख्तियार र राष्ट्रिय सतर्कता केन्द्रमा समेत आईजीपी कोषराज विरुद्ध एक दर्जनभन्दा बढी आर्थिक र पदीय आचरण विरुद्धका काम गरेको अभियोग लागेका उजुरी रहेका छन्। आईजीपी विरुद्ध परेका अधिकांश उजुरी बेनामे छन्। अख्तियार लगायतका निकायमा बेनामी उजुरी राख्दै दुःख दिने काम ठाकुरमोहनको भएको आरोप लागेको छ। आईजीपीलाई बदनाम बनाउने, नैतिक प्रश्न उठाउने र अख्तियारमा अनुसन्धान भइरहेको भन्दै उनलाई हटाएर आफू आईजीपी बन्न बेनामी उजुरी दिने गरेको आरोप ठाकुरमोहन विरुद्ध लाग्दै आएको छ। अवकाश पाइसके तैपनि आफ्ना दुश्मन कोषराज विरुद्धको ठाकुरमोहनको तुस निवारण भएको देखिन्न।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, सर्वोच्च अदालत, प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय जस्ता अरू कुनै निकाय बाँकी नहोलान् जहाँ एपीएफ आईजीपी विरुद्ध उजुरी नपरेको। तैपनि कारबाही किन हुन्न? सहयोगी र ठाकुरमोहन यही सोध्छन् होला। यति धेरै निकायमा आईजीपी विरुद्ध परेका एक दर्जन बढी बेनामी उजुरीले अनुसन्धान गर्ने निकाय नै अलमलमा परेको छ। एपीएफ आईजीपीलाई अनुसन्धानको दायरामा ल्याउन प्रक्रिया अघि नबढाइएको पनि होइन, तर ती बेनामी उजुरी नै शङ्काको घेरामा परेको छ। आईजीपी समूहको आरोप छ, आफू विरुद्धका बेनामी उजुरी बनावटी हुन्, जसको कल्पना ठाकुरमोहन र उनलाई सघाउने समूहले निर्माण गरेको हो। देखाउँछौँ ब्रेकपछि। हलचोकमा एआईजी र डीआईजीहरूलाई 8 घण्टा बिताउन पनि सकस छ। इन्टरनेट चलाउँछन्, पत्रपत्रिका पढ्छन्, एक अर्काको चियो र चर्चा गर्छन्। कसरी बढुवा र मालदार सरुवा प्राप्त गर्ने भन्ने खुरापाती अधिकांश डीआईजीहरूको दिनचर्या यसै गरी बित्छ। भन्छन् नि, खाली दिमाग शैतान की बास। काम र जिम्मेवारी पर्याप्त दिन नसकेपछि व्यक्तिगत स्वार्थका लागि राजनीति गर्नु बाहेक इनोभेटिभ सोच कसरी पलाउला र?
तत्कालीन विद्रोही नेकपा माओवादीको सशस्त्र द्वन्द्वको प्रतिकारका लागि सरकारले अर्धसैन्य संरचनाको सशस्त्र प्रहरी बल एपीएफको अवधारणा ल्याएको थियो। नेपाल प्रहरी र नेपाली सेनाबाट एक तह बढुवा दिने स्किम दिएर सशस्त्र प्रहरीमा ल्याइएको थियो। नेपाली सेनाबाट 117 जना मात्रै आएका थिए भने बाँकी नेपाल प्रहरीबाट ल्याइएको थियो। द्वन्द्वको समयमा माओवादीसँग लडेको सशस्त्र प्रहरी अहिले भने उपल्ला अधिकारीहरू बीचको अस्वस्थ चलखेल र सङ्घर्षका कारण क्रमशः कमजोर बन्दै गइरहेको छ। गुटबन्दी, भ्रष्टाचार र नेतृत्वका विरुद्ध षड्यन्त्रका खेलहरूका कारण सशस्त्र प्रहरी फितलो बन्दै गएको हो। उच्च अधिकारीहरूबाटै व्यक्तिगत स्वार्थका लागि एपीएफ संगठन बदनाम त भइरहेको छ नै, आन्तरिक रूपमा पनि निकम्मा र कमजोर बन्दै गइरहेको छ। ठुलै शक्ति सङ्घर्षपछि कोषराज आईजीपी बने पनि एपीएफमा नेतृत्वका लागि कुटगत अस्वस्थ प्रतिस्पर्धा रोकिएको छैन। ठाकुरमोहन संगठनबाट बाहिरिए पनि कोषराजलाई फालेर आईजीपी बन्ने खेलमा अझै कतिपय एआईजीहरू भिडिरहेका छन्। एपीएफलाई नजिकबाट नियाल्नेहरू संगठनमा देखिएको गुटबन्दी र शक्ति सङ्घर्ष घातक भएको टिप्पणी गर्दछन्। अकुत सम्पत्ति कमाएको भन्दै गत असारमा आईजीपी वन्तको सम्पत्ति रोक्का गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएपछि आईजीपीको सपना देख्ने एआईजीहरूको खेलले थप गति लिएको थियो। कोषराजलाई भ्रष्टाचार मुद्दामा डामेर नेतृत्वबाट हटाउन सके आईजीपी बन्ने आकांक्षासहित अझै केही एआईजीहरू यो खेल मैदानमा रहेको बताइन्छ। एकले अर्का विरुद्ध अख्तियारमा बेनामी उजुरी हाल्ने प्रतिस्पर्धामा एआईजीहरू नै सक्रिय रहेको स्रोतको दाबी छ। तर एआईजी बीचको गुटबन्दी र उनीहरूको अनैतिक गतिविधिको असर संगठनको तल्लो तहसम्मै रहेको छ। अर्को गुटमा लागेको झोकमा मातहतका कर्मचारी पिल्सिएका छन्। हरेक उच्च अधिकारीले एकले अर्काको सुराकीमा कर्मचारी खटाएका छन्। कामका फाइल लिएर केही एआईजीको कोठामा छिरे शङ्काको दृष्टिले हेर्ने र मौका परेपछि कारबाही गरिहाल्ने प्रवृत्ति एपीएफमा मौलाएको छ।
अब यस विषयमा चाहिँ अब यसै हो भन्न म चाहिँ सक्दिनँ होइन। अब प्रचार प्रसार चाहिँ त्यसरी गरिएको छ। अब त्यसरी हेर्नुपर्ने अवस्था चाहिँ होइन, किनभने अब कसैले कसैको व्यक्तिगत अब सङ्गठनभित्र धेरै मेम्बरहरू हुन्छ, एउटा लिडरसिपमा पुगिसकेपछि धेरै मान्छेले उसको एक्टिभिटिजहरू हेरिरहेको हुन्छ। कतिपय कुरा लिडरसिपले गरेको कुरा कसैलाई चित्त नबुझ्दा पनि हुनसक्छ होइन। त्यस कारणले अब त्यो व्यक्ति व्यक्ति बिचको भन्दा नि अब त्यो चाहिँ नि एउटा नियमित प्रक्रिया नै हो जस्तो लाग्छ। यो हाम्रो सोसाइटीमा डेफिनेटली रेस्पोन्सिबल मान्छेहरू जो रेस्पोन्सिबिलिटीमा बसेको हुन्छ उसैसँग गुनासो गर्ने त हो नि।
अर्कोतर्फ नेपाल प्रहरीमा डिआइजीबाट एआइजीमा भएको बढुवा सिफारिस सम्बन्धी विवाद कायम रहेका बेला एपीएफमा एआईजी बढुवाको अस्वस्थ प्रतिस्पर्धा सुरु भएको छ। 2066 असोज 21 गते एपीएफका एसएसपीबाट डिआइजीमा बढुवा भएका प्रकाश ओझा, भीष्मकान्त अर्याल, प्रेमबहादुर शाही, सिंहबहादुर श्रेष्ठ र देवेन्द्र सुब्बा एआईजी बढुवाका प्रमुख दावेदार मानिन्छन्। असोज 21 गतेभित्र बढुवा नभए डिआइजीको पदावधिका कारण अवकाश नियमित पाउनेछन्। अर्का दावेदार डिआइजी महावीर गुरुङ 30 वर्षे सेवा अवधिकै कारण भदौमा अवकाश पाउँदैछन्। एपीएफमा पनि यसपटकदेखि सामान्य सिद्धान्तमा आधारित रहेर बढुवा प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ। नेपाल प्रहरीमा देखा परेको विवादकै जसरी एपीएफमा पनि बढुवाका नाममा अस्वस्थ खेल सुरु भएको छ।
तर चलखेल र संगठनभित्रै एक आपसमा उत्पन्न विवादका कारण सामान्य सिद्धान्तभन्दा शक्ति केन्द्र रिझाउने प्रवृत्ति हावी हुने चुनौती देखिएको छ। आईजीपी र एआईजीहरूको जस्तै सशस्त्रका डीआईजीहरू बीच पनि राम्रो सम्बन्ध छैन। उनीहरू पनि गुट अनुसार एकले अर्कालाई खुइलाउने खेलमा लागेको स्रोतहरू बताउँछन्। आईजीपीको हत्याउने एआईजीहरूको खेलको खेमामा बाँडिएका डीआईजीहरू क्षेत्रका बाहिनी इन्चार्ज बन्न राजनीतिक घर दैलो चहार्ने गर्दछन्। एआईजीहरूको चर्को खेलको डिफेन्समा रहेका आईजीपी कोषराज डीआईजीहरूलाई चलाउँदा थप कठिन हुने भएकोले मूक दर्शक बनेका छन्। उच्च अधिकारीहरूको झमेलाले एपीएफमा सरुवा बढुवा जस्ता प्रक्रिया झलिँदै गएको छ, जसले मातहतका हजारौं कर्मचारीको वृद्धि विकास ठप्प बन्दैछ। सशस्त्र प्रहरीमा असोजमा अवकाश पाउन लागेका टोली नभई तुलनात्मक रूपमा सक्षम देखिएको 1.5 वर्ष अघि बढुवा भएका ब्याज मध्येबाट एआईजी बनाउनु पर्ने पक्षमा समेत लबिङ भइरहेको स्रोत बताउँछ। यदि सरकारले असोज 21 गतेभित्र एपीएफमा रिक्त एआईजी बढुवा गर्न सकेन भने 1.5 वर्ष अघि डीआईजीमा बढुवा भएको ब्याजीले अवसर पाउनेछन्। यो ब्याजमा शैलेन्द्र खनाल, नारायण बाबु थापा, पुष्पराम केसी, उत्तम खड्का, सुबोध अधिकारी, जानकी भट्टराई लगायतका छन्।
सुरक्षा निकायको उच्च पदका लागि भइरहेको नाङ्गो राजनीति र अमर्यादित गतिविधि देख्दा लाग्छ कि ती सुरक्षा निकायमा चेन अफ कमान्ड चुडिएको छ। फेरि यही राज्य चलाउने नेता र मन्त्रीहरू नै सुरक्षा निकायमा देखिएका त्यस्ता अनुशासनहीन र दण्डहीनतालाई संरक्षण गर्न उद्यत छन्। यदि यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न गृह प्रशासनले चेन अफ कमान्ड विरुद्ध चल्ने अधिकारीलाई विभागीय कारवाही नगर्ने हो भने चाँडै नै दुर्घटना ननिम्त्याउला भन्न सकिन्न, जसको प्रत्यक्ष प्रभाव जनताको शान्ति सुरक्षासम्म पर्छ भन्ने राज्यले पनि बुझेको होला। सुरक्षा संगठनभित्र भइरहेको चरम राजनीतिको शुद्धिकरण अहिलेको आवश्यकता हो, जसको लागि त्यसमा संलग्नहरूलाई लाइन लगाएर कानुनी दण्ड चलाउनु आवश्यक भइसकेको छ। अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।